कार्यक्रमका सभा अध्यक्ष आदरणीय उपमेयर साहब, प्रमुख अतिथि श्रीमान नगर प्रमुखज्यू, उपस्थित डिएसपी साहब, अन्य उपस्थित अपाङ्ग परिचयपत्र वितरण समितिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, अन्य निर्वाचित जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अपाङ्गतालाई प्रतिनिधित्व गर्ने अथवा अपाङ्ग भएर सेवाको निमित्त प्राप्त यहाँ पाल्नुभएका आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू आइसकेको छ। नगरपालिकाले अपाङ्गता सम्बन्धमा गर्न खोजेका कुराहरू के छन्, के हुँदैछन् भन्ने कुराहरू मैले दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। तथापि समाजमा विभिन्न खालका विभिन्न वर्ग र समुदायका व्यक्तिहरू रहेका हुन्छन्। हाम्रो नगरपालिकामा पनि त्यही खालका व्यक्तिहरू रहेका हुन्छन्। ती मध्येमा अपाङ्गता भएका व्यक्तिहरू पनि प्रशस्त मात्रामा रहेका छन् र तिनीहरूलाई नगरपालिकाले अथवा अझै भन्ने हो भने राज्यले उनीहरूलाई चाहिँ नि आफ्नो छत्र छायाभित्र कसरी समेट्नुपर्छ, उनीहरूका समस्या के हुन्, कसरी उनीहरूलाई सुविधा उपलब्ध हुन सक्छ र उनीहरूको निरन्तर क्रियाशीलता कसरी जगेर्ना गर्ने हो र उनीहरू हाम्रो पछाडि राज्य छ भन्ने खालको अनुभूति कसरी गराउने हो भन्ने खालका कार्यक्रमहरू राज्यले तय गरेको छ। त्यही क्रममा भक्तपुर नगरपालिकाले पनि त्यसमा होस्टेमा हैँसे गर्दै केही कार्यक्रमहरू थप गर्दै आएको बेहोरा अहिले उपमेयर साहबले राखिसक्नु भएको छ। नगरपालिकालाई नेपाल सरकारले 2 लाख रुपियाँ अतिरिक्त क्रियाकलापका लागि यो भत्ताको बाहेक उपलब्ध भएको छ भने 15 लाख रुपियाँ नगरपालिकाले छुट्याएको पनि छ त्यो क्षेत्रको लागि। त्यस हिसाबले चाहिँ नि विभिन्न खालका क्रियाकलाप अहिले 1 नम्बर वडाको वडा अध्यक्षज्यूले कुरा राख्दै हुनुहुन्थ्यो। उहाँहरूलाई कसरी समेट्ने, स्वास्थ्य उपचारका कुराहरू हुन सक्छन्, उहाँहरूलाई खेलकुदबाट चाहिँ नि एउटा समाहित गर्ने अथवा अपनत्व ग्रहण गर्ने अथवा उहाँहरूको आत्मबल चाहिँ नि निरन्तर रूपमा उच्च राख्नको निमित्त विभिन्न खालका कार्यक्रमहरू गर्ने नगरपालिकाले सोच बनाएको बेहोरा आइ नै सकेको छ। तिनै कार्यक्रममा नगरपालिका संलग्न हुनेछ र कुनै पनि वर्ग र समुदायका व्यक्तिहरू एक्लो महसुस गर्न पर्दैन भन्ने कुरा यो आजको कार्यक्रमले हामीले मेसेज दिन खोजेका छौँ। यति मात्रै होइन, हामीले यो पहिलो चरण हो, दोस्रो तेस्रो चरणमा पनि हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाउँदै जानेछौँ र धेरै कुराहरू चाहिँ अगाडि आइसकेको र मेयर साहब बोल्न बाँकी नै भएको हुनाले नगरका कार्यक्रमहरूलाई विस्तृत रूपमा आउने नै छ। यहाँहरूले आफू एक्लो भएको अथवा हिंताबोध गरेर बस्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूको पछाडि राज्य छ, नगरपालिका छ र अझै हामीले समेटेका कुराहरूभन्दा पनि अतिरिक्त कुराहरू कुनै समेट्न पर्नेछ र त्यस्ता सल्लाह र सुझाव छन् भने तिनलाई पनि निरन्तर रूपमा नगरपालिकाले हार्दिक स्वागत गर्नेछ भन्ने बेहोरा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, सबैलाई नमस्कार।